नाम बोलाइन, रिता ढुङ्गाना पनि लिड रोलमै हुनुहुन्छ यसमा। रामजी सर अगाडि आइदिनु होला। रामजी लामिछाने सर। मिरुना मगर र राजकुमार दुईजना सँगसँगै मिरुनाले राजलाई तानेर लानु पर्यो। चलचित्रमा यसरी प्रवेश हुँदै हुनुहुन्छ उहाँहरू। अगाडिको दुई सिट उहाँहरूको लागि हो। कृपया यता बिचको दुई सिटमा गएर बसिदिनु होला। राजकुमार र मिरुना मगर। यो टिम हो चलचित्र साइनोको। साइनो पुरानो साइनो कस्तो थियो, नयाँ साइनो कस्तो बन्छ, चलचित्र साइनोले कस्तो व्यापार गर्ला, त्यो सबै पछिका कुराहरू भए। तर चलचित्र साइनोमा मुख्य गरी अगाडि मेहनत गर्ने टिम कलाकार।
सबैजनालाई मेरो नमस्कार। र आज हामी यो चलचित्र साइनोको हाम्रो आदरणीय Bhuwan ma'am, Vasundhara ma'am, Chaitya ma'am, Madan sir, Shikha ma'am पनि हुनुहुन्छ यहाँ। त्यस्तै हाम्रो डिरेक्टर हुनुहुन्छ रमेश सर। उहाँहरू सबैको सामु यसरी सँगै एउटै टेबलमा बस्न पाउनु नै मेरो करियरको लागि र मैले यो कलाकारिता क्षेत्रमा हात हालेको नै यो नै मेरो एउटा one of the biggest achievement हो जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँहरूसँग यसरी बस्न पाउनु र उहाँहरूको छत्र छायामा बसेर यो साइनोमा म जसरी आबद्ध भएको छु त्यो कुरालाई आफैलाई एकदमै भाग्यमानी ठान्छु र तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ आइदिनु भएकोमा र जसरी साथ र माया दिइरहनुहुन्छ अहिलेसम्म त्यसको लागि धेरै धेरै धन्यवाद। चलचित्रमा पनि मेरो जुन भूमिका छ त्यसलाई म आफ्नो 100% दिएर त्यो भूमिकालाई न्याय दिने प्रयास गर्नेछु। आजको लागि त्यति नै हो, धन्यवाद।
त्यसै गरी चलचित्रका नायक राजकुमारलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
Very good afternoon. अब मेरो न त्यस्तो स्पष्ट नेपाली बोलेर म नै एकदम नै नर्भस भइसकेको छु, राइट। मेरो नेपाली यति स्पष्ट छैन, बट या म इन्डियादेखि नेपाल आएको अहिले 2 वर्ष भइसक्यो। म नेपाल चाहिँ खासमा कलाकार बन्नु आएको होइन, म मेरो ब्यारी जन मेरो गुरुको सपना बोकेर आएको थिएँ एक्टिङ सिकाउन। तर मैले मेरो इन्ट्रोडक्सन भुवन म्यामसँग भयो एन्ड उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो। एक वर्ष भइसक्यो म्याम हामी भेटेको आज ठ्याक्कै है। So I'm very grateful to Bhuwan ma'am. मेरो यो नेपाली फिल्म इन्डस्ट्रीमा मेरो डेब्यु नै हो अनि मेरो गड मदर पनि भुवन म्याम नै हो and I will always consider Bhuwan म्यामलाई मेरो गड मदर। उहाँले यति ठुलो अपर्च्युनिटी दिनुभयो। लाइक मेरो सायद यति ठुल्ठुलो कलाकारहरू छन् होइन, I think मेरो करियरको एकदम नै हाइलाइट नै हो। I don't think मैले इन्डियामा यस्तो अपर्च्युनिटिज पाएको थिएँ होइन, नेपाल आएर नै मैले यति ठुलो अपर्च्युनिटी पाएँ and I'm very grateful. Ramesh दाई हुनुहुन्छ हाम्रो फिल्मको डिरेक्टर, वसुन्धरा म्याम, चैत्य दिदी होइन, मदन सर हुनुहुन्छ and of course Miruna, she so experience, right. अब the least experience म नै हो यो फिल्ममा, तर I'm gonna give my best होइन, राइट। अब सँगै मिलेर हामी यो चलचित्रलाई सक्सेस बनाऊँ होइन। So I'm looking forward. Thank you so much होइन, आजको लागि यति नै हो। Thank you, thank you, thank you.
जब मेरो गुरुहरू सुनिल सर अनि अनुप सर, उहाँहरूको प्रेरणा पाएपछि जब कलाकारिता क्षेत्रलाई अलिकति राम्रोसँग बुझ्ने मौका पाएँ त्यस पछाडि बल्ल यहाँ हात हालेको हो। र मैले कहिले पनि म यो कलाकारसँग खेल्छु या उहाँसँग खेल्दा यति मलाई फाइदा हुन्छ भन्ने कहिले पनि सोच थिएन। जब अफर आयो मैले गरेँ। सबै चलचित्र सबै मेकरहरूले राम्रै बनाउने सोचले बनाउनुहुन्छ। अफिसमा चल्ने नचल्ने भनेको हाम्रो अडियन्सहरूको हातमा हुन्छ जस्तो लाग्छ। सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ। त्यही अनुसारले मैले चाहिँ मेरो सबै चलचित्र अहिलेसम्म जति पनि आयो त्यसलाई एकदमै प्रिय, आफ्नो एकदमै माया गरेको चलचित्रहरू हो। प्रदीपजीसँग काम गर्दाखेरिको सोध्नुभयो, उहाँ एकदमै हम्बल हार्डवर्किङ हुनुहुन्छ। मलाई उहाँसँग खेल्दाको फाइदा भनेको उहाँबाट जे सिकेँ त्यो चाहिँ मेरो लागि सबभन्दा ठुलो फाइदा हो जस्तो लाग्छ। उहाँ त्यस्तो सक्रिय कलाकार हुनुभएको त्यसै होइन रहेछ, कति हार्डवर्क गर्नुहुन्छ होइन, कतिको त्यो टिममा इन्भल्भमेन्ट हुन्छ उहाँको, त्यो सबै कुरा उहाँबाट सिक्ने जुन मौका पाएँ त्यही हो फाइदा जस्तो लाग्छ।
पहिला चाहिँ चलेका कलाकार थिए फिल्ममा, पहिला चाहिँ चलेका कलाकार थिए, लालपूर्जामा सौगात होइन, रोजमा प्रदीप, अब नयाँ हिरोसँग काम गर्दै हुनुहुन्छ, त्यो डर पनि होला नि त फेरि।
होइन, त्यस्तो डर त छैन, किनकि उहाँ आफैमा नै एउटा एक्टिङ टिचर पनि हुनुहुन्छ होइन। मैले भन्दा धेरै उहाँलाई कलाकार एक्टिङको बारेमा धेरै ज्ञान छ जस्तो लाग्छ। र कलाकारमा त्यस्तै हाम्रो निताजी ढुङ्गानाजी, उहाँसँग पनि धेरै सिक्ने मौका पाउँछु जस्तो लागेको छ। अनि त्यस्तै भने मैले अघि भुवन म्याम, हाम्रो वसुन्धरा म्याम होइन, जो पनि हुनुहुन्छ यहाँ, उहाँहरूको छत्रछायामा बसेपछि त्यो डर भन्ने कुरा त म एकदमै एक्साइटेड डरको सट्टामा, अनि उहाँमा पनि एकदम विश्वस्त छु राम्रो गर्नुहुन्छ भनेर।
पछिल्लो समय चाहिँ अभिनेत्रीहरूले हुलमुलका फिल्म गर्दिनँ, दुईवटा हिरोइन भयो भने जस पाउन गाह्रो हुन्छ भनिरहेको छ।
हजुर हजुर
तपाईँ चाहिँ लगातार लगभग दुईवटा हिरोइनवाला फिल्म गरिरहनु भएको छ, यसअगाडि पनि के अरे परिणीता हुनुहुन्थ्यो, त्यो डर होला नि त फेरि।
हजुर, त्यस्तो डर त छैन। अब मैले त राम्रो साथीहरू पाइरहेको छु क्या एभ्री मुभीबाट। फर्स्ट मुभीमा मेनुका दी हुनुहुन्थ्यो, त्यस्तै सृष्टि दी, अनि अस्ति भर्खर परमिता पनि एकदमै राम्रो साथी पाएँ र निताजीसँग पनि एकदमै राम्रो सम्बन्ध हुन्छ र केही सिक्ने मौका पाउँछु भन्ने म त एक्साइटेड छु, डर चाहिँ छैन।
डाइरेक्टर साहब एकचोटि यो दशक।
त्यति मजाले हेरिरहेको
होइन, कति मजाले बोल्नुभयो कि होइन, मिठो बोल्नुभयो। उहाँको नेपाली चाहिँ एकदमै स्पष्ट, मेरो नेपाली त्यस्तो छैन नि त। And I keep wondering in my mind, ला यति मिठो बोल्नुभयो, म त्यस्तो बोल्नु सक्दैन होला भनेर हेरेको हो।
तपाईँ चलचित्रमा डेब्यु गर्दै हुनुहुन्छ, नेपाली डायलग बोल्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँ?
I think अझै केही छ। हजुर हजुर, होइन, डायलगमा चाहिँ कन्फिडेन्ट नै छु होइन। म नेपाली बोल्छु होइन, हाम्रो इन्डियाको नेपाली र यहाँ नेपालको नेपाली छुट्टै हुन्छ नि त, राइट। म चाहिँ शिलङको हो होइन, नेपाली नै हुर्के हो, अनि हाम्रो प्रोनाउन्सिएसन र यहाँ नेपालको प्रोनाउन्सिएसन छुट्टै हुन्छ, त्यही हो डर होइन। नेपाली चाहिँ बोल्छु होइन, डायलगमा मलाई प्रब्लम छैन। यो नेपाली फिल्म चाहिँ मेरो 6th film हो। म 6 ल्याङ्ग्वेजेस अलरेडी गरेँ होइन। हिन्दी गरिसकेको छु, बङ्गाली फिल्म गरिसकेको छु, खासी फिल्म गरिसकेको, भोजपुरी पनि गरेको छु होइन। नेपाली चाहिँ मेरो 6th language हो। I don't think I have any problem with languages.
यो अभिनय सिकाउँदा र अब अभिनय यो नेपाली चलचित्र अहिले न नेपालीहरूलाई सिकाइराख्नु भएको छ नि त, होइन?
हजुर हजुर,
अभिनय गर्न र सिकाउन कतिको फरक हुँदो रहेछ?
धेरै फरक छ नि सर। गर्नु गाह्रो छ, सिकाउनु एकदम नै सजिलो छ I think.
भनेपछि कराउन चाहिँ गाह्रो छ, कराइ खान चाहिँ
हजुर, राइट, I think right. होइन, गर्नु चाहिँ गाह्रो छ सर, गराउनु चाहिँ it's very easy है। गराउनु ए लाइक या सजिलो, राइट।
यस्तो गर भन्नु चाहिँ सजिलो छ, तर
त्यही त भने लाइक अब चाहिँ म एज एन एक्टर जाँदैछु होइन, अब उहाँकै काम हो अब कराउने, मेरो काम चाहिँ गर्ने अब, राइट। रिभर्स भयो नि त अब, राइट। हजुर।
सक्यो होला।
हिट नेपाल, जे हिट त्यही फिट।